उड्नेबित्तिकै गायब भयो ताइवानको अत्याधुनिक लडाकु विमान, समुद्रमा खसेको अनुमानसहित खोजी जारी। करिब 250 नायब सुब्बाका लागि दरखास्त आह्वान। आगामी 3 दिनको मौसम देशभर सामान्य बदली, हिमपात भने कायमै रहने। उपत्यकामा स्मार्ट लकडाउन लागू। 8 हप्ताभित्र आधा युरोप ओमिक्रोनको चपेटामा पर्ने डब्लुएचओको चेतावनी। म्याग्दीमा तत्काल विद्यालय बन्द नहुने। भारतमा कोरोना संक्रमण तीव्र, एकै दिन करिब 1,95,000 थप। संक्रमण फैलिन नदिन भक्तपुरमा सार्वजनिक स्थलमा कडाई। काठमाडौँ मेडिकल कलेज अगाडि विद्यार्थीहरूले गरे प्रदर्शन। ट्राफिक महाशाखाले सुरु गर्यो मेसिनबाट ट्राफिक जरिवाना तिर्ने व्यवस्था। नेप्से 30 अङ्कले घट्यो, 8 अर्ब माथिको सेयर कारोबार। र विश्वकै कमजोर पासपोर्टको सूचीमा नेपाल 7औं स्थानमा, जापान र सिङ्गापुरको सबैभन्दा शक्तिशाली। दर्शकवृन्द नमस्कार, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ एटिएन नेपाल। एटिएन नेपालको साथमा आज पनि विभिन्न देशभरका मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ विशेष खबरबाट। ताइवानको एक F-16 fighter jet मङ्गलबार प्रशिक्षण उडानका क्रममा गायब भएको छ। समुद्रमाथि उडान भरिरहेका बेला यो अत्याधुनिक फाइटर जेट अचानक गायब भएपछि ताइवानमा खैलाबैला भएको छ। सरकारका अनुसार यस फाइटर जेटका पाइलटलाई खोज्ने हरसम्भव प्रयास जारी राखिएको छ। ताइवानको रक्षा मन्त्रालयले F-16 fighter jet ताइवानको लडाकु हवाई दलको सबैभन्दा आधुनिक विमान हो। यस लडाकु विमानले दक्षिणी ताइवानको चियाई एयर बेसबाट उडान भरेको थियो। यो विमान उडान भरेको केही बेरमै रडार स्क्रिनबाट गायब भएको थियो। ताइवानका राष्ट्रपति त्साई इङ वेनले यस फाइटर जेटको खोजी र उद्धारमा कुनै कसर बाँकी नराख्न आदेश दिएका छन्। राष्ट्रपतिका प्रवक्तालाई उद्धृत गर्दै अरब न्युजले उल्लेख गरे अनुसार खोजी र बचाउ कार्यमा हरसम्भव कोसिस गर्न आदेश जारी भएको छ। राष्ट्रपतिको कार्यालयले यदि दुर्घटनामा परेको भए त्यसको कारण पनि पत्ता लगाउन भनेको छ। सरकारी उद्धार कमान्ड सेन्टरले केही प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै जनाए अनुसार विमान समुद्रमा खसेर दुर्घटनामा परेको छ। यसअघि सन् 2020मा पनि एक F-16 विमान हुइएलियन एयर बेसबाट उडान भरेको केही बेरमा गायब भएको थियो। पछिल्लो एक वर्ष यता ताइवान र चीनबीच तनाव बढिरहेको छ। चीनले ताइवानलाई स्वतन्त्र राष्ट्रको मान्यता दिन अस्वीकार गरिरहेको छ। उता ताइवानले अमेरिकाको साथ लिएर आफू स्वतन्त्र राष्ट्रको रूपमा स्थापित भएको बताउँदै सैन्य शक्ति भने बढाइरहेको छ। अब लागौँ अर्को अपडेटतर्फ। लोकसेवा आयोगले राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा पदका लागि करिब 250 जनाका लागि दरखास्त आह्वान गरेको छ। आयोगले बुधबार सूचना जारी गर्दै विभिन्न सेवा समूहका लागि खुल्ला तथा समावेशी पदको विज्ञापन जारी गरेको हो। दरखास्त माघ 18 गतेसम्म दिन सकिनेछ। दोब्बर दस्तुरमा माघ 25 गतेसम्म दरखास्त दिन सकिने आयोगले जनाएको छ। दरखास्तका लागि 17 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गता भएकाहरूका हकमा 40 वर्ष ननागेको हुनुपर्ने आयोगले जनाएको छ। अब लागौँ अर्को अपडेटतर्फ। देशभर पश्चिमी न्यूनचापीय प्रणालीको सामान्य प्रभाव परेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल प्रदेश 1 र प्रदेश 2 लगायत पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रहेको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा आंशिक बदली रहनेछ भने बाँकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रहने महाशाखाले जनाएको छ। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश तथा लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा फाटफुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। साथै प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज बिहिबार पनि देशभर आंशिक बदलीको सम्भावना रहेको महाशाखाले जनाएको छ। अपराह्न पछाडि प्रदेश 1 र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। त्यस्तै भोलि शुक्रबार समेत देशभर आंशिक बदली रहने अनुमान छ। अपराह्न पछाडि प्रदेश 1 र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक वा दुई स्थानमा फाटफुट हल्का हिमपातको सम्भावना रहने बताइएको छ। अब लागौँ अर्को अपडेटतर्फ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढेसँगै स्थानीय प्रशासनले गए रातिदेखि स्मार्ट लकडाउन लागू गरेको छ।
मंगलबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले रातिदेखि नै स्मार्ट लकडाउन लागू गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्मार्ट लकडाउनका लागि 18वटा आदेश जारी गरेको छ। त्यस्तै ललितपुर र भक्तपुर प्रशासन कार्यालयले पनि फरक फरक विज्ञप्ति निकाली आदेश जारी गरेका छन्। स्थानीय प्रशासनहरूले सर्वसाधारणलाई अत्यावश्यक नपरी घर बाहिर ननिस्कन र सार्वजनिक स्थानमा जाँदा अनिवार्य मास्क लगाउन भनेका छन्। कोभिड महामारी सम्बन्धी स्वास्थ्य मापदण्ड अनिवार्य पालना गर्न, भौतिक दूरी कायम राख्न र साबुन पानीले बेला बेलामा हात धुन पनि प्रशासनले आग्रह गरेको छ। यसैगरी माघ 7 गतेदेखि सिनेमा घर र पार्टी प्यालेस लगायत सार्वजनिक स्थानमा जाँदा अनिवार्य खोप कार्ड देखाउन पनि आग्रह गरिरहेको छ। खोप कार्डको फोटो खिचेर मोबाइलमा राखे पनि हुने व्यवस्था गरिएको छ। यस्तै 25 जनाभन्दा बढी भेला नहुन पनि आग्रह गरिएको छ। औषधि लगायत अत्यावश्यक वस्तु तथा सेवा आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने गरेमा कानुन बमोजिम कारवाही गर्ने पनि आदेश उल्लेख छ। सरकारले यसअघि नै माघ 15 सम्मका लागि विद्यालय बन्द गरिसकेको छ। अब लागौँ अर्को अपडेटतर्फ। विश्व स्वास्थ्य सङ्गठनले आगामी 6 देखि 8 हप्ताभित्र आधा युरोप कोरोना भाइरसको चपेटामा आउने बताएको छ। डब्लुएचओले चेतावनी सहितको यो अनुमान सन् 2022 को पहिलो हप्तामा युरोपमा देखिएका 70 लाख सङ्क्रमितलाई आधार मानेर गरेको बीबीसीले जनाएको छ। सन् 2022 को पहिलो हप्तामा 70 लाख नयाँ सङ्क्रमित थपिएका छन्। दुई हप्ताको अन्तरमा सङ्क्रमितको सङ्ख्यामा दोब्बरभन्दा बढीले वृद्धि भएको छ। डब्लुएचओका डाक्टर हान्स क्लुगले डेल्टा भेरिएन्टको सङ्क्रमण फैलिरहेकै बेला अहिले ओमिक्रोन भेरिएन्ट जावर भाटाको गतिमा फैलिरहेको बताएका छन्। सियाटलमा रहेको Institute for Health Metrics and इभ्यालुएसनले गरेको अध्ययनलाई उद्धृत गर्दै उनले युरोपका आधा जनसङ्ख्या अबको 6 देखि 8 हप्ताभित्र ओमिक्रोन भेरिएन्टको सङ्क्रमण हुन सक्ने बताए। उनका अनुसार युरोपेली र मध्य एसियाली देशहरू ओमिक्रोन भेरिएन्टको तीव्र चपेटामा छन्। डेल्टा भेरिएन्टको सङ्क्रमण फैलिन नदिनका लागि प्रयास भइरहेका बेला ओमिक्रोन भेरिएन्ट नयाँ चुनौतीका रूपमा आएको उनले बताएका छन्। अब लागौँ अर्को अपडेटतर्फ। कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रण गर्ने प्रयोजनका लागि म्याग्दीमा तत्काल शैक्षिक संस्था बन्द नहुने भएका छन्। कोरोनाको सङ्क्रमण दर बढ्न थालेपछि सीसीएमसीको सिफारिसमा शिक्षा मन्त्रालयले माघ 15 गतेसम्मका लागि देशभरका विद्यालय बन्द गराउने निर्णय गरेको थियो। आज सदरमुकाम बेनीमा बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले कोरोना रोकथाम र नियन्त्रणका लागि स्वास्थ्य सुरक्षा सावधानीलाई कडाइका साथ लागू गर्ने तथा तत्काल जिल्लामा शैक्षिक संस्था बन्द नगर्ने निर्णय गरेको हो। मन्त्रालयले वार्षिक बिदामा संयोजन हुने गरी शैक्षिक संस्था बन्द गर्न भने पनि जिल्लामा रहेका स्थानीय तहका जनप्रतिनिधि र जिल्ला स्थिति सरोकारवालाहरूको सल्लाह बमोजिम जिल्लामा कोभिडको सङ्क्रमण भयावह र डरलाग्दो अवस्थामा नपुगेकाले तत्काल विद्यालय बन्द नगर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले बताए। डीसीएमसीका संयोजक समेत रहेका प्रमुख जिल्ला अधिकारी राणाले स्मार्ट लकडाउनलाई कार्यान्वयन गर्ने र सही कार्यविधि बमोजिम कोरोना सङ्क्रमणको अवस्था हेरेर बन्द तथा लकडाउनको निर्णय गरिने जानकारी दिए। बैठकले स्वास्थ्य सुरक्षाका मापदण्डलाई कडाइका साथ कार्यान्वयन गर्ने, खोप अभियानलाई व्यापक बनाउने, स्वास्थ्य पूर्वाधार र सामग्रीसँगै जनशक्तिलाई तयारी अवस्थामा राख्ने निर्णय गरेको छ। जिल्लाव्यापी रूपमा कोरोना सङ्क्रमणबाट बच्न र बचाउन तपाईँको मास्क खोइ अभियान चलाउने, सञ्चार माध्यम मार्फत प्रचार प्रसार गर्ने, सामाजिक र भौतिक दूरी कायम गर्न लगाउने, 25 जनाभन्दा बढी मानिस जम्मा भएर कुनै पनि सार्वजनिक कार्यक्रम, मेला, महोत्सव तथा भेला नगर्ने र गर्न रोक लगाउने निर्णय गरिएको छ। स्मार्ट लकडाउन 2078मा भएको सूचक अनुसार जोखिम मूल्याङ्कन र लकडाउनको तह विश्लेषण गरी स्थानीय तहले कार्यान्वयन गर्ने र सीसीएमसीलाई नियमित रूपमा जानकारी गराउने निर्णय भएको छ। म्याग्दीमा आजसम्म 11 कोरोना सक्रिय सङ्क्रमित रहेका छन्। अब लागौँ अर्को अपडेटतर्फ। भारतमा कोरोना भाइरसका सङ्क्रमितको सङ्ख्या पछिल्ला दिनमा तीव्र गतिमा फैलिएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार मङ्गलबार एकै दिन 1,94,720 जनामा सङ्क्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा कोभिड-19 का कारण 442 जनाको ज्यान गएको छ। भारतमा अहिले सक्रिय सङ्क्रमितको सङ्ख्या 9,55,319 रहेको छ। दैनिक सङ्क्रमण दर 11.5% रहेको स्वास्थ्य मन्त्रालयले जारी गरेको तथ्याङ्कमा उल्लेख छ। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन सङ्क्रमितको कुल सङ्ख्या 4,868 पुगेको छ। सोमबारको तुलनामा मङ्गलबार भारतमा सङ्क्रमितको सङ्ख्या 26,657ले बढेको हो। सोमबार भारतमा थपिने नयाँ सङ्क्रमितको सङ्ख्या 1,68,063 थियो। अब लागौँ अर्को अपडेटतर्फ। जिल्ला प्रशासन कार्यालय एवं जिल्ला विपद व्यवस्थापन समितिले कोरोना भाइरस संक्रमण फैलिन नदिन सार्वजनिक स्थलमा कडाई गर्न सुरु गरेको छ। कोरोना भाइरस संक्रमण फेरि बढ्दै गएपछि भक्तपुरमा स्वास्थ्य मापदण्ड पालनालाई कडाई गरिएको र आजैदेखि माइकिङ सुरु गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले जानकारी दिइन्। अब लागौँ अर्को अपडेटतर्फ। संयुक्त विद्यार्थी संगठनले बुधबार काठमाडौँ मेडिकल कलेज केएमसी सिनामङ्गल अगाडि प्रदर्शन गरेका छन्। मेडिकल माफियाका विरुद्ध आन्दोलनरत विद्यार्थीहरूले मागलाई समर्थन गर्दै संयुक्त विद्यार्थी संगठनले प्रदर्शन गरेको हो। केएमसीमा एमबीबीएस अध्ययन गरिरहेका विद्यार्थीहरू कलेजले बढी शुल्क लिएको विरोधमा आन्दोलनरत छन्। यसअघि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले केएमसीको अनुगमन गरेर विद्यार्थीहरूबाट कानुनभन्दा बढी शुल्क नलिएको प्रमाणित गर्न निर्देशन दिएका थिए। उनले कानुन अनुसार नै शुल्क लिएको प्रमाणित गर्न नभए कानुन अनुसार कारबाही हुने बताएका थिए। अब लागौँ अर्को अपडेटतर्फ। महानगरीय ट्राफिक महाशाखाले बुधबारदेखि ट्राफिक नियम उल्लङ्घन गरे बापत चालकहरूले तिर्नुपर्ने जरिवाना रकम प्रभु पेको किअस्क मेसिनको प्रयोग गरी भुक्तानी गर्न सकिने व्यवस्थाको सुरुवात गरेको छ। ट्राफिक प्रहरी महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक उमेशराज जोशी र प्रभु पेका अध्यक्ष कुसुम लामाले बुधबार संयुक्त रूपमा नगद पैसा हालेर ट्राफिक जरिवाना तिर्न सकिने प्रविधि प्रभु पेको किअस्क मेसिन उद्घाटन गरेका हुन्। एसएसपी जोशीले ट्राफिक सेवालाई थप प्रविधि मैत्री बनाउँदै आम सेवाग्राहीलाई ट्राफिक जरिवाना तिर्न सरल एवं सहज होस् भन्ने उद्देश्यले यो मेसिनको जडान गरेको बताए। उनले किअस्क मेसिनमा सिधै नगद हालेर जरिवाना भुक्तानी गर्न सकिने बताउँदै यसले ब्याङ्कमा गएर लामो समय लाइनमा बस्ने झन्झटबाट मुक्त हुने र समयको समेत बचत हुने धारणा व्यक्त गरे। ट्राफिक महाशाखाले जरिवाना भुक्तानी गर्ने प्रविधिलाई क्रमशः परिष्कृत गर्दै आजदेखि मेसिनमा नगद प्रयोग गरी जरिवाना तिर्न सकिने सेवा सुरु गरेको छ। प्रभु पेका अध्यक्ष कुसुम लामाले ट्राफिक प्रहरी महाशाखासँग सहकार्य गरी किअस्क मेसिन जडान गरी सेवा विस्तार गर्न पाउँदा खुसी व्यक्त गरे। महाशाखाले सुरुवाती चरणमा ट्राफिक नियम उल्लङ्घनकर्ताले जरिवाना तिर्न ग्लोबल आइएमई ब्याङ्कमा गई भाउचरको आधारमा ट्राफिक जरिवाना तिर्ने गरेको थियो। पछिल्लो समय ट्राफिक प्रहरी सेवालाई प्रविधि मैत्री बनाउँदै विभिन्न 64वटा ब्याङ्कको मोबाइल ब्याङ्किङ डिजिटल वालेटमा 14वटा जरिवाना भुक्तानी सेवा प्रदायक संस्थाहरू र क्युआर पेमेन्टबाट समेत जरिवाना तिर्न सकिने प्रणाली सञ्चालनमा छन्। केही दिन यता लगातार बढिरहेको शेयर बजारमा बुधबार करेक्सन देखिएको छ। बुधबार नेप्से परिसूचक 30.51 अङ्कले घटेर 1803.32 अङ्कले झरेको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने उच्च देखिएको छ। बुधबार सेयर कारोबार रकम 8 अर्ब माथि पुगेको छ। 1,61,47,390 किता सेयर किनबेच हुँदा कारोबार रकम 8 अर्ब 3 करोड 32 लाख 12,742 रुपियाँ पुगेको हो। साताको पहिलो र दोस्रो दिन आइतबार र सोमबार लगातार 7 अर्ब माथिको कारोबार भएको थियो भने मङ्गलबार करिब 7 अर्ब रुपियाँको सेयर कारोबार भएको थियो। अब लागौँ अर्को अपडेटतर्फ। नेपालको पासपोर्ट विश्वकै सातौं कमजोर सूचीमा परेको छ। बेलायतको हेन्ली एन्ड पार्टनर्सले गरेको सर्वेक्षणमा नेपालको पासपोर्ट विश्वकै सबभन्दा कमजोर भिसाको सातौंमा परेको हो। हेन्ली एन्ड पार्टनर्स विश्वव्यापी नागरिकता तथा आवास परामर्शदाता कम्पनी हो। उसले सन् 2006 देखि निरन्तर विश्वका शक्तिशाली पासपोर्टको मापन गर्दै आएको छ। तथ्याङ्कमा विश्वकै सबैभन्दा शक्तिशाली पहिलो नम्बरमा जापान र सिङ्गापुरको पासपोर्ट रहेको छ। यो सर्वेक्षण अन्तर्राष्ट्रिय हवाई यातायात सङ्घको तथ्याङ्क अनुसार 2022 का लागि सार्वजनिक गरिएको हो। जापान र सिङ्गापुरको पासपोर्ट विश्वका 192 मुलुकका लागि यात्रा गर्नु अगावै भिसा लगाइरहनु नपर्ने उल्लेख गरिएको छ। उक्त तथ्याङ्क अनुसार नेपालको पासपोर्ट भने विश्वभरका 37 देशमा मात्र चल्ने गर्दछ, अर्थात् भनौँ 37 मुलुकका लागि मात्रै भिसा पाउँछ। विश्वकै सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तानको भएको तथ्याङ्कमा उल्लेख छ। अफगानिस्तानको पासपोर्टले 26वटा मुलुकमा मात्रै भिसा वा भिसा फ्री पाउने उल्लेख गरिएको छ। त्यस्तै गरी कमजोर पासपोर्टको दोस्रो स्थानमा इराक र तेस्रो स्थानमा सिरिया, चौथोमा पाकिस्तान, पाँचौंमा यमन, छैटौंमा सोमालिया छ। उत्तर कोरियाको पासपोर्ट नेपालको भन्दा शक्तिशाली बनेको छ। उत्तर कोरियाको पासपोर्टले विश्वका 39 देशमा भिसा पाउनेछ। त्यसै सूचीको दोस्रो स्थानमा जर्मनी र दक्षिण कोरिया छन्। यी दुई मुलुकबाट विश्वका 190 मुलुकमा यात्रा गर्दा अगाडि नै भिसा लगाउनु पर्ने आवश्यकता हुँदैन। पहिलोमा जापान र सिङ्गापुर रहेका छन्। त्यस्तै गरी दोस्रो शक्तिशाली पासपोर्टको स्थानमा जर्मनी र दक्षिण कोरिया छन्। यी दुवै मुलुकबाट विश्वका 190 मुलुकमा यात्रा गर्दा अगाडि नै भिसा लगाउनु पर्ने नरहेको बताइएको छ। अवस्था आजका देशभरका मुख्य मुख्य खबरहरू यति नै। नयाँ अपडेटको साथमा हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि एटिएन नेपाललाई हेर्दै रहनुहोला। नमस्कार।